सेवा यहाँहरूलाई हार्दिक स्वागत छ। म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। म पनि एकदम धेरै आराम कुशल छु। स्कुल जाँदैछु। ओफ ओफ ओफ, के साह्रो गर्मी, घाम लागिरहेछ। अहिले चाहिँ अलिकति घाम ओझेल परेको हो कि जस्तो भइरहेछ। अनि सधैँकै ठाउँमा कस्तो शीतल हावा चलिरहेछ। अनि म चाहिँ एकैछिन उभिरहेको छु यहाँनिर शीतल हावा खानलाई। अब फेरि कुद्नुपर्ने हुन्छ स्कुल। आज अलिक ढिला ढिला पनि भयो जस्तो छ। ओहो, छाता उडाउनु खोज्दैछ क्या हौ, मेरो छातालाई नउडाइदेऊ न हजुर। हावा यस्तो मिठो चलिरहेछ, यस्तो मिठो चलिरहेछ, यहाँदेखि हलचल नगरिकन दिनभरि यहीँ बसौँ जस्तो भएको छ। तर त्यसरी त कहाँ हुन्छ साथीहरू, होइन? स्कुल त जानु पर्यो। गर्मी क्या साथीहरू, कस्तो धेरै गर्मी छ आज। हिजोसम्म पानी परिरहेको थियो, धुम्म मौसम भइरहेको थियो, आनन्द थियो होइन। आजदेखि त पानी पनि छैन, बिहान बिहानै घाम चरक्क चर्केर ओफ ओफ ओफ, के भनौँ साथीहरू, यस्तै छ। ल अब के गर्छु कसो गर्छु, हामी एकैछिन पछाडि भेट्छौँ। हामी नयाँ दिन नयाँ भिडियोमा भेटि नै सकेका छौँ। अनि यतिन्जेलसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। अब जान खोज्दैछ, अवश्य पनि गर्नुहोला। सरिता राईलाई धेरै धेरै माया गरिदिनु होला। वाउ, कस्तो मिठो हावा, नबोलिकन यही हावामा रमाएर बसौँ, यत्तिकै झुलेर बसौँ बसौँ भइरहेछ। ल अब भने चाहिँ म गएँ स्कुल, हामी भरै भेटौँ ल। अब एकैचोटि म सायद भ्लग गर्दिनँ, स्कुलदेखि फर्किँदा मात्रै म गरिरहेको हुन्छु नि त। जहिले पनि म प्राय जाँदाखेरि सुरु गरिरहेको हुन्छु अनि फर्कँदाखेरि एन्ड गरिरहेको हुन्छु। त्यस्तो धेरै देखाउनु पर्ने अब कुरै केही हुँदैन। बिहान यस्तो धेरै घाम लागेको थियो होइन, ओफ ओफ। अहिले हेर्नुहोस् त माथि माथि म जाने ठाउँतिर, उसै म जाने ठाउँतिर मात्रै होइन नि, यो वरिपरि यस्तो सिधा लागेर हुस्से बसेको छ। बाफ्रे, हेर्नुहोस् कस्तो रमाइलो देखिरहेको है। अनि तलतिर छैन साथीहरू। म चाहिँ स्कुलदेखि फर्कँदैछु, सिमसिम पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ। बाटोमा पानीले भेट्न सक्ने अवस्था छ, भेट्न सक्ने धेरै धेरै सम्भावना पनि छ। अनि म चाहिँ हिँडिरहेको छु साथीहरू, यस्तै यस्तै गर्दै। म चाहिँ अहिले नेपाली चलचित्र राधा हेर्दै हिँडिरहेको छु। अनि मलाई पुरानो पुरानो चलचित्रहरू पनि लास्टै मनपर्छ नि त, डाउनलोड गरिरहेको हुन्छु, हेरी हिँडिरहेको छु। सबैतिर हौ वरिपरि त नि पुरै माथि माथि, यो त गइरहेछ नि त ठ्याक्कै म बसेको ठाउँ त। अनि माथि माथि त पुरै कुहिरो त बसिरहेछ त। अनि यस्तै छ साथीहरू। साथीहरू म चाहिँ गलेर बसिरहेको छु, बाइक माथिदेखि तल गयो। तर आजको मौसम त कहाँ शीतल छ। बिहान त यही ठाउँमा बसेर मैले भ्लग स्टार्ट गरेँ होइन। जहिले प्रायः म यही ठाउँमा गरिरहेको हुन्छु नि त। यस्तो चरक्क घाम चर्काएको थियो, ओफ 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 भन्दै गएको। अहिलेको मौसम हेर्नुहुन्छ भने फेरि हेर्नुहोस् ल, बाफ्रे हावा चलिरहेछ होइन, मौसम शीतल छ। अब त साँझ पनि हुँदै गयो भने त आनन्द छ। तर यो शीतल मौसम हुँदा पनि हिँड्न गाह्रो हुन्छ, किनभने सिधै उकालो छ नि त। अनि ओह्रालो भन्ने त नाम निशाना छैन, तेर्सो भन्ने नाम निशाना छैन। जाँदाखेरि चाहिँ सिधै ओह्रालो, आउँदाखेरि सिधै उकालो। गाह्रो छ साथीहरू, कति वर्षसम्म यसरी हिँड्नुपर्ने, के गर्नुपर्ने, टुङ्गो छैन, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। कस्तो आनन्द नि, यत्तिकै बसिरहन मन परेको क्या मलाई। वाउ, शीतल भयो क्या, त्यसै चिसो छ नि त शीतल। अनि हिँडेर चाहिँ त्यो गर्मी फिल भएको, तर यहाँ बस्दाखेरि शीतलका हावाहरू हेर्नुहोस् न कस्तो मजाले चलिरहेछ हावाहरू। वाउ, ल हेर, म आयो भन्ने कुरा यिनीहरूले पनि थाहा पाए कि क्या हो? पक्कै पनि थाहा पायो यो हावाले। सरिता आए गलेर उसलाई गर्मी भएको छ, अब हामीले शीतलता दिनुपर्छ भनेर पक्कै यो हावाले थाहा पाए।
ल हेर मौसम त एकैछिनमा म बस्दा बस्दै कुहिरो त ड्याममै आइगयो यता। अनि यता माथि हेऱ्यो त्यस्तै भइरहेछ, यता हेऱ्यो त्यस्तै छ। अब म कुद्नु पर्ने हुन्छ, नत्र भए फेरि मलाई अहिले डर लाग्छ। यो मौसम के हो त यस्तो, पुरै धम्म भइरहेछ। अन्त हो म त साँच्चीकै कुहिरोभित्रै हराउला जस्तै गर्छ त। एकैछिन बस्या त अब मलाई पानीले पनि कुट्ला जस्तो छ साथीहरू। सेमसेम थालिसके, स्पिड कुद्नु पर्नेछ, स्पिड। तर को सक्छ यो उकालोमा स्पिड कुद्न? सरिता राई त सक्दैन। आनन्दले हिँड्ने हो म त। अब भने चाहिँ म घर पुग्न आँटिसकेँ। पानी एकछिन त झरङ रङ रङ परे जस्तो गरेँ, यत्तिकै हिँड्छु भनेको फेरि रोकियो। त्यही हो, छोटो मिठो भ्लग हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। एकछिन उभिएरै बोल्छु ल। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। त्यसको लागि भने हजुरहरूले सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कता कताबाट हेर्दै हुनुहुन्छ प्लिज do comment. र गल्यो हुँदैछु र सबैलाई फेरि पनि धन्यवाद। सबैजना आराम कुशल रहनुहोला। अहिलेलाई बाई बाई।